एनपिएल अपडेट्स। कुन टिमले जित्यो, कुन टिमले हार्यो, कुन खेलाडीले धेरै रन बनाए अनि कुन खेलाडीले धेरै विकेट लिए, को भयो म्यान अफ the match, यी सम्पूर्ण प्रश्नको उत्तर लगायत एनपिएलसँग सम्बन्धित सम्पूर्ण जानकारीका लागि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुहोला। हामी एनपिएलका प्रत्येक खेलको अपडेट तपाईँलाई गराउने छौँ। नेपाल प्रिमियर लिग अन्तर्गत आज भएको 22औं खेलमा कर्णाली याक्स लुम्बिनी लायन्ससँग 5 रनले विजयी भएको छ। यो जितसँगै कर्णाली याक्सले प्लेअफमा खेल्ने सम्भावना बलियो बनेको छ भने लुम्बिनी लायन्सको यो अन्तिम खेल हो। यो हारसँगै लुम्बिनी लायन्स प्लेअफ दौडबाट बाहिरिएको छ। कर्णाली याक्सको यो लगातार चौथो जित हो। लुम्बिनीलाई अन्तिम ओभरमा जितका लागि 9 रन चाहिएको थियो। कर्णाली याक्सका नन्दन यादवले कसिलो बलिङ गर्दै 3 रन मात्र दिएपछि लुम्बिनी लायन्सको हार भएको हो। जितका लागि 129 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 123 रन मात्र बनाउन सक्यो। लुम्बिनीका लागि टम मोर्सले 36 रन बनाए भने सन्दीप जोराले 24 रन बनाए। सन्दीप जोरा र टम मोर्सले चौथो विकेटका लागि 51 रनको साझेदारी गरे। साद बिन जफर र आशुतोषले समान 16 रन बनाए। कर्णालीका जिसन मकसुदले 2 तथा कप्तान सोमपाल कामी, नन्दन यादव, विपिन शर्मा र विलियम बोसिस्टोले समान 1-1 विकेट लिए। यसअघि ब्याटिङमा उत्रिएको कर्णाली याक्सले लुम्बिनी लायन्स विरुद्ध सम्मानजनक लक्ष्य खडा गरेको थियो। कर्णाली याक्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। कर्णालीका लागि विलियम बोसिस्टोले 44 रन बनाए। यो नै कर्णाली याक्सका ब्याट्सम्यानको आजको ठुलो स्कोर हो। बोसिस्टो र अर्जुन घरतीले पाँचौँ विकेटका लागि 72 रनको साझेदारी गरेपछि कुल 128 रनको योगफल तयार भएको थियो। कर्णालीका अर्जुन घरतीले 25 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 25 रन बनाएका थिए। कर्णालीका लागि ओपनर बाबर हयातले 1 चौका र 1 छक्काको सहायतामा 20 रन बनाएर आउट भएका थिए। अर्का ओपनर देव खनाल 3 रनमै आउट भएका थिए। त्यसपछि ब्याटिङमा आएका विदेशी खेलाडी चाडविकले 13 रन बनाए भने कप्तान सोमपाल कामीले 7 रन जोडेका थिए। गुलसन झा पनि 8 रन बनाउँदै पेभिलियन फर्केका थिए। लुम्बिनीका विकासले 14 रन खर्चिएर 3 विकेट लिएका थिए भने तिलक भण्डारीले 2 विकेट लिए। रेमोन्ड सिमोन्ड, साद बिन जफर र रोहित पौडेलले 1-1 विकेट लिएका थिए। तपाईँलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मन परेमा एक लाइक पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।